Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24मा Joy presents Brand War Season 3 को नयाँ एपिसोड। म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो ब्रान्ड न्यू एपिसोडमा। स्वागत सँगसँगै हामी धन्यवाद पनि दिन चाहन्छौँ हाम्रा सम्पूर्ण स्पोन्सर्सलाई जसले हाम्रो यो सिजनमा साथ दिनुभएको छ। Title sponsor Joy Beautiful by Nature, powered by Current Hot and Spicy Noodles, supported by Ayurvedic Okhati साबुन, स्वास्थ्य र सौन्दर्यका लागि, सन्चो स्पर्श आनन्दको, हार्दिक आइभीएफ फर्टिलिटी सेन्टर जहाँ सपनाहरू वास्तविक बन्छन्, र बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। कार्यक्रमको सुरुवातमा नै हामी तपाईँलाई इन्सपिरेसन, मोटिभेसन दिँदैछौँ एउटा यस्तो व्यक्तित्वसँगको कुराकानीबाट जसले नेपालमा विभिन्न कार्यहरूको सुरुवात गर्नुभएको छ र विशेष गरी तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत फाइनेन्सियल लिट्रेसीको नलेज पनि दिइराख्नु भएको छ। ढिला नगरिकन आउनुहोस् कार्यक्रममा उनै व्यक्तित्वलाई स्वागत गरौँ। दर्शकवृन्द, मैले बखान गरे जस्तै मेरो अतिथि आइसक्नु भएको छ, मेरो अगाडि हुनुहुन्छ। उहाँले विभिन्न क्षेत्रमा हात हाल्नु भएको छ, सफल पनि हुनुभएको छ र अहिले स्पेसली सामाजिक सञ्जालमा तपाईँलाई पैसा सम्बन्धी धेरै ज्ञान पनि दिँदै आउनुभएको छ। म स्वागत गर्न चाहन्छु सञ्जोग कोइरालालाई। सञ्जोग दाई नमस्ते, thank you very much तपाईँको टाइम दिनुभएकोमा।
नमस्ते, thank you so much for inviting me.
मैले दाई भनेरै सम्बोधन गरेँ किनभने यत्रो लामो रिलेसनसिप छ हाम्रो होइन, यति वर्ष पनि भइसक्यो चिनिरहेको। तर सञ्जोग दाईसँग आज अलिकति क्याजुअल कन्भर्सेसन, तर अब केही स्पेसिफिक मेरा प्रश्नहरू चाहिँ छन् होइन।
Okay
सुरुवात गरौँ तपाईँको बाल्यकालदेखि।
okay,
सञ्जोग दाई अहिले हेर्दाखेरि पनि यस्तो ज्ञानी है, मलाई चाहिँ यस्तो ज्ञानी शब्दमा अनुहार राख्नु पऱ्यो भने तपाईँ याद आउँछ कि होइन, एकदमै ज्ञानी, भलाद्मी, भद्र भन्छ नि होइन, सञ्जोग कोइराला याद आउँछ मलाई। सञ्जोग दाई सानो हुँदाखेरि पनि यस्तै भद्र भलाद्मी थियो कि फेरि ठ्याक्कै उल्टो कस्तो हुनुहुन्थ्यो?
ठ्याक्कै उल्टो पनि होइन, यस्तो पनि थिएन, अलि अलि मिक्स अफ एभ्रिथिङ नै थिएँ।
हो, सानो हुने बेलामा तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो त हजुरको? त्यसमा उल्पट्याङ रमाइलो कुराहरू पनि गर्नुभयो?
गरियो, होस्टेल बस्थेँ अनि त्यसपछि सो या फन पनि थियो। यस्तो एकदमै भद्र भलाद्मी छु जस्तो पनि लाग्दैन मलाई, बट या कस्तो हो भने आमा बुवाले चाहिँ परवरिस राम्रो गर्नुभएकोले बोल्न आउँछ राम्ररी, अरूको अगाडि प्रस्तुत हुन आउँछ, तर खुराफात त खुराफात पनि छु।
राइट। ए हो र, त्यस्तो त्यस्तो पनि हुनुहुन्छ त्यो साइड चाहिँ। ओके, सो हस्टेल बस्दाखेरिको एकदमै धेरै बदमासी गरेको क्षण चाहिँ के छ त्यस्तो?
त्यति सानोको धेरै मेमोरिजहरू चाहिँ याद छैन मलाई, तर त्यो हस्टेलमा हाम्रो चाहिँ भनौँ न बङ्क बेड्सहरू चाहिँ फिफ्थ कि सिक्स्थ फ्लोरमा थियो। अनि म त्यो रेलिङ हुँदैन, रेलिङमा चाहिँ यस्तो बसेर सुर्र चिप्लेटी खेल्ने बानी होइन, त्यो गर्दाखेरि बाङ्राङ्ग खसेर यहाँ टाउको फुटेको छ क्या मेरो, अनि यो ज पनि फुटेको छ।
बाफ्रे,
अनि फर कति विक्ससम्म चाहिँ जस्ट लिक्विड मात्र यस्तो एहेर खानु पर्थ्यो कि, त्यो चकचके भएर लडेर भएको चाहिँ याद छ कि मलाई।
बाफ्रे।
सो
सो स्कुलको बेलामा तपाईँ भनौँ न अब बिचबिचमा थिएँ भनेर भन्नुभयो होइन, दुध भात ल होइन, न यता न उता, म बिचबिचमा राम्रो विद्यार्थी थिएँ भनिरहँदाखेरि चाहिँ त्यति बेलामा सञ्जोग कोइरालालाई कसैले तिमी बाबु ठुलो भएपछि के भन्छौ भन्ने बेलामा त्यसको जवाफ चाहिँ के हुन्थ्यो?
कसले सोधिरहेछ र मेरो साइडमा को बसिरहेछ सँग एकदम डिपेन्डेन्ट हुन्थ्यो,
हो ल, यो टर्म्स एन्ड क्लजको एन्सर सुनौँ त। को
किनभने जो बेस्ट फ्रेन्ड हुन्थ्यो हरेक स्कुलको स्ट्यान्डर्ड चेन्ज भइसकेपछि त अर्को अर्को साथी हुन्थ्यो नि त।
हुँदै जान्छ।
अनि त के तिमी के भन्ने पछि गएर भनेर भन्दाखेरि यो भन्ने भनेपछि म पनि त्यही भन्ने।
ए बेस्ट फ्रेन्ड अनुसारको एन्सर।
सो एभ्री कहिले डक्टर बनियो, कहिले पाइलट पनि बनियो, कहिले बिजनेसम्यान बन्ने भन्ने पनि भनियो होइन, अनि इन्जिनियर चाहिँ भनिनँ।
भन्नु न।
अनि त्यसपछि अरू चाहिँ खासै त्यस्तो भेराइटी अफ स्कोप्स थिएन त्यतिखेर। सो यही डक्टर, इन्जिनियर, पाइलट र बिजनेस, यही चारवटा मध्येमा कहिले कुन कहिले कुन कहिले कुन बनिन्थ्यो।
हो, रोटेट भइरहन्थ्यो।
या बिचमा एकचोटि पेरेन्ट साइडबाट, मम्मीको साइडबाट चाहिँ डेन्टिस्ट बनाऊ भनेर पनि प्रेसर चाहिँ आएको
आएको थियो। अनि त्यसो भए यो सबै मिक्समा एक्टर भन्ने त थिएन त है?
त्यो चाहिँ थिएन। त्यो चाहिँ अब कस्तो भयो भने मेरो बुवाको चाहिँ मुभी मेकिङ बिजनेसै भएकोले गर्दाखेरि रहरले भनौँ कि करले भनौँ कि केले गर्दाखेरि हो, त्यो राय समालको सानसानोको रोलहरू चाहिँ त गर्नुपर्छ है, तैँले गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। हुन्छ भन्थेँ, अलिअलि पैसा पनि आउँथ्यो, पैसाले भिडियो गेम किन्थेँ, अनि आफूलाई त्यो लोभ पनि हुन्थ्यो, अनि गर्थेँ।
आउनु गर्न पाइयो।
सो
त्यसपछि आमाले चाहिँ भनेपछि रिक्वेस्ट गर्नुभयो डेन्टिस्ट बन नि त भनेर अलिकति सर्ट अफ प्रेसर, तर त्यो भएन। बुवाले चाहिँ रिक्वेस्ट नगर्ने सिधै गर्नै पर्छ भनेर लगाइदिएको भएर हो
त्यस्तै पनि थियो। अनि then एउटा उमेर आयो जहाँ चाहिँ न बाल कलाकार न ठुलो कलाकार क्या, त्यो बिचको उमेर हुन्छ नि या, अनि त्यो बेलामा चाहिँ भोइस पनि चेन्ज भइरहेको थियो, अनि न त्यो सानोको रोललाई मिल्ने न ठुलोको रोललाई मिल्ने।
एडोलेसेन्ट बेलामा हो।
अनि त्यसपछि बुवाले चाहिँ पहिला प्रोफेसनल लाइन एउटा कुनै समात, अनि त्यसपछि हेरौँला भन्नेतिर चाहिँ बल्ल जानुभएको थियो।
ओहो। अनि हजुरले अब एक्सप्लोर गरिरहँदाखेरि मुभीमा त तपाईँले भन्नुभएको जस्तै सानै बेलादेखि यहाँ घुलमिल हुनुभयो, इन्ट्रोड्युस हुनुभयो, त्यसले गर्दाखेरि एउटा सर्ट अफ एकदमै नेचुरल ट्रान्जेक्सन जस्तो पनि भयो एक हिसाबले। तर यो बिजनेसमा चाहिँ जस्तो हजुरको ड्याड पनि यो क्रिएटिभ फिल्डमै हो, बिजनेस त बिजनेस तर क्रिएटिभ फिल्डमा अब तपाईँले चाहिँ यताबाट अलिकति भनौँ न हस्पिटालिटी साइड भयो विथ चिया अड्डा होइन, अहिले आइडियाप्रेन्योर भनेर मोर फाइनेन्सियल सेक्टरमा योतर्फ चाहिँ नि हजुरको लगाव झुकाव कसरी बढ्दै गयो र कहाँबाट चाहिँ नि इन्ट्रोड्युस हुनुभयो?
यो समय र परिस्थितिले ल्याइ पराएको चिज हो। टु बी अनेस्ट मलाई थाहा पनि थिएन म के गर्छु भनेर, बट then आँखा अगाडि जे थियो त्यही चिजै गरिन्थ्यो नि त। सो चाहिँ त्यो पढ्न जानेको पनि एउटा अलग्गै कथा छ, जुन चाहिँ धेरैजनाले सुनि पनि सक्नु भएको छ। I don't want repeat that कि म किन सिए पढ्न गएँ अनि भन्नेवाला चिज चाहिँ।
गयो भनेर। हजुर,
अनि तर फर्केर आइसकेपछि the easiest choice was कि त प्रोफेसनल लाइनमा जाऊ,
जे पढेको छ त्यही गर्नु पर्यो।
कि त बाबुआमाको रजामन्दी जेमा हुन्छ त्यसमा जाऊ, होइन त, यही हुन्थ्यो होइन।
हो।
सो त्यतिखेर चाहिँ अब जे पढाएको थिएँ त्यो गरिराख्नु मन थिएन। एन्ड then बुवाआमा के अरे बुवा चाहिँ जे फिल्डमा हुनुहुन्थ्यो त्यसमै एक्सप्लोर गर्छु भनेर चाहिँ गएको हो। त्यहाँ सक्सेस नभइसकेपछि फेलियर चाखेर चाहिँ सक्सेसफुल बुवाको फेलियर छोरा भइसकेपछि चाहिँ मुटुमा ढ्याङ्ग्रो फुट्या हो क्या। अनि त्यसपछि चाहिँ होइन, समाजमा बस्नु छ भने पैसा चाहिँ कमाउनु पर्दो रहेछ, र पैसा कमाउनुको लागि सबैभन्दा इजी तरिका के हुन्छ त भन्दाखेरि मेरो स्टेप आँखा अगाडि जे जे अपर्च्युनिटी थियो त्यो सबैलाई यस भन्दै गएर एक्सप्लोर गर्दै गएको क्या।
हजुर, हो, हजुर।
अनि त्यही यस भन्ने चक्करमा चाहिँ I spend a lot of time doing a lot of things. अनि त्यसबाट चाहिँ बल्ल ए यो पनि मेरो लागि होइन रहेछ है, यो पनि मेरो लागि होइन रहेछ है, यो पनि मेरो लागि होइन रहेछ है भन्दै जाँदाखेरि ठ्याक्क लाएर आफ्नो लागि के रहेछ त भनेर बल्ल थाहा भएर अनि त्यसमै अहिले बसिरहेको।
वन्डरफुल। सञ्जोग दाइलाई यसमै फलोअप गर्दाखेरिको मेरो प्रश्न चाहिँ नि, हजुरले यस भनिरहँदाखेरिको सबैभन्दा महँगो गलत यस चाहिँ नि केमा भन्नु पुग्नुभयो?
Oh, there were so many times, एउटा मात्र हो र सक्सेसफुल भेन्चर पो दुई तिनवटा भयो त।
धेरै हो?
फेलियर आजको टाइममा 12 वर्षमा मैले 12वटा ब्रान्ड बनाउन सुरु गरिसकेँ। I mean मैले स्टार्ट गरिसकेँ। I was just looking at the logo के, अस्ति भर्खर बसेर के के थियो भनेर, and there were like 12 brands के।
गरेँ। कुन कुन चाहिँ नि गरेको थिएँ भनेर।
सो हरेक वर्ष एउटा नयाँ चिज केही भएको जस्तै खालको थियो क्या। त्यसमध्येमा दुईवटा या तिनवटा त सक्सेसफुल भयो भने बाँकी त सबै फेलियर हो। Those all yes were financially failure, but in terms of life experience learning जसले गर्दाखेरि मलाई it was भनौँ न तपाईँलाई मलाई म what I believe is केही पनि चिज बन्नलाई राम्रो हुनको लागि it takes time.
हजुर,
अनि त्यो टाइम चाहिँ तपाईँको समाजले या तपाईँको लाइफले लिइराख्दाखेरि तपाईँ कहिलेकाहीँ आत्तिनुहुन्छ, डिप्रेस हुन्छ, but it will make sense in the पछि गएर चाहिँ सेन्स बन्छ क्या।
लङ टर्म फ्युचर।
त्यही भएर पनि बुढापाकाले धैर्य गर्नुपर्छ है बाबु जीवनमा भनेर भन्नुहुन्छ नि होइन।
हो,
त्यो किन भन्दा त एक्सपिरियन्सले गर्दा हो। त्यो एक्सपिरियन्सले चाहिँ अहिले आएर चाहिँ के हुन्छ त, ए मैले त्यो नगरेको भए म यहाँ पुग्दिनँ थिएँ, त्यहाँ फेल नभएको भए मैले यो चिज गरेर यहाँ पुग्दिनँ थिएँ।
करेक्ट। हजुर,
सो सबै चिजले चाहिँ तपाईँलाई तपाईँ के को लागि बनेको हो त त्यसको लागि प्रिपेयर गराउँदै लिएर जान्छ जस्तो चाहिँ लाग्छ क्या मलाई।
I feel आजकलको जेनेरेसनको मान्छेहरू चाहिँ नि पर्फेक्सनिस्ट के, अलिकति कुरेर सबै कुरा बुझिसकेपछि बल्ल म सुरुवात गर्छु भनेर भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ, त्यो पर्ख्यो भने पर्खेको पर्खे हुन्छ, त्यो राइट टाइम भन्ने कहिले आउँदैन। हजुरले पनि भन्नुभयो that okay I jumped in front of whatever was in front of me भन्ने हिसाबको होइन। त्यो एटिट्युडको अब राम्रो एक दुईवटा कुरा र नराम्रो एक दुईवटा कुरा पनि भनिदिनु न।
सबैजनासँग त्यो लिबर्टी हुँदैन जसले चाहिँ त्यो पर्खेर बस्छु अनि म लास्टमा मात्र बुझेपछि गर्छु भन्ने पनि एउटा जमात छ। एन्ड त्यो सधैँ गलत पनि हुने चाहिँ हुँदैन है, because कहिले के हुन्छ जम्प इन गर्दाखेरि 10 ठक्कर खाइन्छ भने उसको प्लानिङ र सतर्कता र एनालाइसिसले गर्दाखेरि अलरेडी त्यो यदि प्रडक्ट 1देखि 100 हो भने उसको प्लानिङले नै त्यसलाई कहिलेकाहीँ 30मा लन्च गरिदिन्छ क्या।
पुऱ्याइदिन्छ। हो,
जब कि फर्स्टमा गरिहाल्नु भने हामी 10मा हुन्छ नि त, 10बाट फेरि त्यो लुडो खेले जस्तै साँपले टोकेर फेरि 0मा पुगिन्छ, अनि फेरि एउटा ल्याडर चढेर 10बाट फेरि 20मा पुगिन्छ, ऊ चाहिँ 30बाट सुरु हुन्छ।
तल आउँछ। हो
अनि कहिलेकाहीँ चाहिँ के हुन्छ, डिपेन्ड्स अन त्यो मान्छेमा पर्सिभरेन्स कतिको छ, उसको वरिपरिको सपोर्ट सिस्टम कतिको छ। Because धेरै पर्खेर बस्यो भने तैँले उहिले गर्ने भनेको अब नगरे पनि भइहाल्यो नि त, या तैँले उहिलेदेखि गरेको अहिलेसम्म गरेको छैनस्, ल अब यो काम गर त भनेर उसलाई डाइभर्ट गराइदिन्छ क्या।
हो हो, परिस्थिति पनि चेन्ज हुन सक्छ।
साथीभाइ सर्कलले सपोर्टिभ सिस्टम भने नि मैले, वरिपरिको सिस्टमले, त्यसले गर्दाखेरि धेरै ढिला गरेर बस्नु पनि अहिलेको टाइममा कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। फ्याट्ट लाएर गरिदियो भने सिक्दै गरिन्छ, कहीँ न कहीँ त पुगिन्छ भनेर गर्नु पनि एउटा one of the right choices नै हो। Because कि त पढेर सिकिन्छ कि त पढेर सिकिन्छ नि त, अनि पढेर सिक्ने चाहिँ मोर एक्सपिरियन्स पनि त सिकिन्छ नि त।
परेर हजुर, राइट,
अनि सिधै फर्स्टमा सक्सेसफुल हुनु र ठोकर खाइ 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 सक्सेसफुल हुनुमा चाहिँ तपाईँ चाहिँ के हुन्छ भन्दा एउटा ह्युमिलिटी भन्ने चिज पनि आउँछ, ग्राउन्डेड पनि हुन्छ। अनि धरातललाई चाहिँ तपाईँले जे होस् जहिले पनि आत्मसात लिए गरेर बल्ल अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
थाहा पाइन्छ।
So I would always say कि the first one is still better.
Sanjog दाइले better, Still better.
Yeah
Sanjog दाइले सपोर्ट सिस्टमको कुरा गर्नुभयो होइन, जुन आफ्नो साथीभाइ वरिपरि फ्यामिली सपोर्ट सिस्टम, हजुरको सपोर्ट सिस्टम चाहिँ नि कस्तो छ होइन, in terms of you always saying म त यो पनि गर्न लाग्छु, यो पनि गर्न लाग्छु भनेर, are you the kind that informs होइन, टेक्स पर्मिसन, इन्फर्म्स कि अब गरिसक्नुहुन्छ त्यसपछि ए मैले यो गरेँ है भनेर भन्नुहुन्छ?
चेन्ज भयो बिस्तारै। पहिला पहिला चाहिँ के कहिले जस्तो पढ्दाखेरि पनि कहाँ पढ्छु भनेर पनि पेरेन्ट्सहरूले कहिले इन्फोर्स गर्नु भएन क्या। Because the only time my parents enforce is मलाई एसएलसी सकिने बित्तिकै मोडर्न इन्डियन स्कुलमा लगेर भर्ना गरिदिनु भएको थियो।
त्यो चाहिँ नि नो क्वेसन्स,
या नो क्वेसन्स, सिधै डाङडुङ गएर। त्यसपछि समहाउ मेरो त्यहाँ स्ट्रक्चर मिलेन। Then त्यसपछि हिमालयन व्हाइट हाउसमा आफै गएर इक्जाम दिएर स्कलरसिप लिएर, अनि म चाहिँ तपाईँको पैसा चाहिँ अरू खर्च गराउँदिनँ, तर म चाहिँ अब यो व्हाइट हाउस कलेज जोइन गरेँ है भनेर मैले डिक्टेट मात्र गरेँ त्यतिखेर, इन्फर्म मात्र गरेँ।
इन्फर्म
र त्यहाँदेखिको चाहिँ मेरो इन्फर्मेसन मात्र पास अन गर्ने चाहिँ सिस्टम बनेको हो क्या।
सिस्टम बस्यो।
त्योभन्दा अगाडि त what ever parents were doing, अनि सो इन्डिया जाने डिसिजन पनि मेरो, अनि what ever यहाँ आएर मुभी गर्छु भन्ने डिसिजन पनि मेरो, त्यसपछि यो गर्छु भन्ने डिसिजन पनि मेरो। They never set कि यही गर यस्तो गर
okay, सो यो अन्टरप्रिनरसिपको जर्नीमा अब हजुरको लेटेस्ट एडिसन, अब अगेन कतिवटा नयाँ लोगो भन्दैछ थाहा भएन सञ्जोग दाई होइन, भन्दैछ अझ नयाँ लोगोहरू बनाउँदै हुनुहुन्छ भनेपछि I think
छ। तर अब पहिला चाहिँ कस्तो होइन, लोगो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको थियो क्या, कहिले हस्पिटालिटी, कहिले कन्स्ट्रक्सन, कहिले ट्रेडिङ, कहिले आइसक्रिम होइन। सो अहिले चाहिँ आएर अब मोर इन्टु यो फाइनेन्सकै डोमेनमा। सो एउटा इकोसिस्टम यही छ, त्यही इकोसिस्टममा इभल्भ हुने खालको हुन्छ नि त।
इकोसिस्टम
म I started from यहाँबाट माथि जाँदाखेरि त कर्पोरेट स्ट्रक्चर पनि त चेन्ज हुन्छ नि त, त्यही चेन्जेस मात्र हो क्या।
हजुर, right.
अब एकदम डाइभर्स गरेर अब ओहो भोलिदेखि रियल इस्टेट गर्ने भन्ने छैन क्या।
So that means Sanjog Koirala has found his domain भन्दा पनि भयो होइन।
फाइनली
12-15वटा लोगो बनाइसकेपछि अब कुन लोगोलाई चाहिँ म अब
वनवासै काट्यो नि, त्यसपछि बल्ल फाइन्ड भयो 14 वर्ष।
त्यही त, त्यसपछि अब पाउनुभयो एउटा होइन आफ्नो डोमेन, अब फाइनली घर आइपुग्यो जस्तो लाग्यो हजुरलाई।
हजुर, या
यो आइडियाप्रेनरकै कुरा गरौँ त्यसो भए होइन, you definitely I think with Ideapreneur Sanjog दाई been able to influence so many people होइन, यति धेरैजना तपाईँको रिल्सहरूको सेयर र सेभ मात्रै हेऱ्यो भने पनि थाहा हुन्छ कति मान्छेले चाहिँ नि राम्रो क्वालिटी कन्टेन्ट र इन्फर्मेसन पाइराख्नु भएको छ भन्ने हिसाबमा होइन। त्यो अब आइडियाप्रेनरको सुरुवात गरिरहँदाखेरि पनि अब फाइनेन्सियल लिट्रेसी यस्तो भनेको चाहिँ नि कि त ब्याङ्क वित्तीय संस्थाले गर्ने कुरा हो कि त सरकारले गर्ने कुरा हो भन्ने जस्तो लिन्छ, एकदमै ग्ल्यामरस फिल्डको रूपमा यसलाई लिँदैन होइन। अब हजुरले एन्ट्री गरिसक्नु भएपछि फाइनेन्सियल लिट्रेसीलाई अलिकति एउटा डिफ्रेन्ट रूपले पनि अगाडि लैराख्नु भएको छ तपाईँले, सँगसँगै तपाईँको एप पनि त्यसमा जोडिएको छ होइन। यो सबै कस्तो गइरहेछ त अहिले
म यो गर्छु भनेर फाइनेन्सियल लिट्रेसीमा म होइन अब सिकाउँछु पढाउँछु भनेर लागेको पनि होइन। अनेस्टली लकडाउनको टाइम थियो, मैले गरिरहेको 10 कि 11वटा बनिसकेको थियो केही न केही।
लोगोहरू?
अनि त्यो 10-11वटा चिज गर्दाखेरि मसँग धेरै एक्सपिरियन्स पनि आइसकेको थियो। अनि यो नेपालमा चाहिँ यो अन्टरप्रेनर बन्न साह्रै गाह्रो रहेछ, रोड म्यापै छैन, कसलाई फलो गर्ने, कसले सिकाएको छ, जहाँ पनि ठोकर खाँदै आफै ऊ भइरहेछ। अनि त्यसपछि मैले के सोचेँ त भन्दाखेरि एटलिस्ट अब आउने जेनेरेसनलाई, या भनौँ न कतिजना मसँग कुरा गर्दाखेरि नि तिमीले यति धेरै काम गरिरहेछौ, यसको बारेमा के हो, यसको बारेमा के हो, धेरै इन्फर्मेसन आइसकेको थियो क्या त्यतिखेरसम्ममा। सो I thought कि एउटा प्लेटफर्म बनाउँछु जहाँ मैले जानेको कुरा चाहिँ म भन्छु।
एउटा भित्ता अगाडि बस्छु म चाहिँ, मैले जानेको कुरा म भन्छु। त्यो फर्स्ट कन्टेन्ट पनि म रेस्टुरेन्टहरू बनाइरहेको थिएँ नि त धेरै त्यतिखेर। एउटा रेस्टुरेन्ट खोल्नुभन्दा अगाडि 5वटा के चिज चाहिँ हुनैपर्छ भन्नेको मेरो कन्टेन्ट फर्स्टै त्यही थियो। I had no idea कि म फाइनेन्सियल लिट्रेसीतिर जान्छु भनेर।
ओके,
आइडिया प्रेनर पनि किन बनाएको त भन्दाखेरि जहिले पनि आफूलाई आइडिया आउने, आफू अन्टरप्रेनर बन्न खोज्ने, आइडिया र अन्टरप्रेनरलाई जोडेर आइडिया प्रेनर बनाइदिया हो।
अन्टरप्रेनर जोडेर।
सो नेपालमा बस्ने अन्टरप्रेनरहरूलाई चाहिँ हेल्प गर्छु भन्ने थटले सुरु भयो क्या। एन्ड then कस्तो कस्तो हुँदो रहेछ त भन्दाखेरि कहिलेकाहीँ timing and these things does matter a lot के। अनि त्यही बारेमा एकचोटि चाहिँ अब आफू सिए पढेर आउँदाखेरि पनि आफूले सेयरहरूको बारेमा त थाहा थियो नि त। अनि यहाँ पनि दिदीहरू ब्याङ्किङ सेक्टरमै हुनुहुन्थ्यो, मेरो नागरिकता लगेर आइपिओहरू भर्ने त्यतिखेर होइन, अनि तेरो नाममा यति सेयर छ भन्ने म त टुवा पर्ने, ओहो मेरो नाममा सेयर छ भन्ने जस्तो त्यो इन्ट्रेस्टिङ लाग्थ्यो नि त। अनि यहाँ फर्केर आइसकेपछि त्यो सेयरको बारेमा धेरैलाई थाहा छैन रहेछ क्या। अनि आफूले पनि थोरै रिसर्च पनि गरेँ। अनि सेयर भने के हो, सेयर चाहिँ देशलाई सेयर मार्केट किन चाहिन्छ र मान्छे किन सेयर मार्केटमा आउनुपर्छ भन्ने एउटा कन्टेन्ट बनाएँ बेसिक, यो के हो त्यो हो के हो भन्दा पनि होइन।
चाहिन्छ।
बाइचान्स या भनौँ यो कोभिडले गर्दाखेरि एभ्री मार्केट वाज बन्द, only share market was on.
Down
त्यसपछि सबैजनाको ध्यान कहाँ गयो त?
सेयर मार्केटतर्फै हो।
सेयर मार्केटमा गयो। अनि सबैजना घरमा बसेर के गरिरहेको थिए त? टिभी या डिजिटल कन्जम्सन गरिरहेको थिएँ। अब त्यहाँ युट्युबमा मान्छेले सेयर मार्केट इन नेपाल खोज्दाखेरि म अगाडि आउन थालेँ। अनि मेरो भिडियो देख्न थालेपछि मान्छेले ए यसको बारेमा अरू भनौ त, यसको बारेमा अरू बुझाउ त भनेपछि त्यो फिडब्याक आयो, ल यही भन्छु।
कन्टेन्टको टपिक त्यहीँबाट आयो।
कन्टेन्टै त्यो मलाई च्यानलले नै दिएको हो क्या। कमेन्टको सेक्सनबाट चाहिँ मलाई उहाँहरूको प्रब्लम भन्न थाल्नुभयो। अब त्यो प्रब्लम्सहरू चाहिँ एउटा युट्युब च्यानलबाट मात्र सल्भ हुँदैन थियो।
ओके,
सो त्यसपछि के गर्ने त भन्दाखेरि ओके, मान्छेहरूको डेली लाइफमा प्रब्लम्स छ, त्यो प्रब्लमको सोल्युसन नै निकाल्ने नै एउटा बिजनेस हुने हो।
राइट राइट,
सो म यसबाटै एउटा केही सोल्युसन निकाल्ने कोसिस गर्छु नि त भनेपछि मान्छेको हातमा के छ त भन्दा mobile phone.
Mobile
So mobile phone छ भनेपछि what I need to do भन्दाखेरि एप बनाउनु पऱ्यो, सिम्पल एज that. So
डटहरू कनेक्ट गर्दै जानुभएको हजुरले।
एपमा के गर्ने त भन्दाखेरि मान्छेलाई जे जे प्रब्लम छ त्यसको आन्सर सजिलो गरिदिने भनेर चाहिँ मणिमित्रको कल्पना भयो। अनि पहिला त नाम मणिमित्र थिएन, आइडिया प्रेनरै थियो क्या नाम।
ए ओके,
अनि आइडिया प्रेनर नाम भएर हामीले एप स्याप बनायो पुरै, आइडिया प्रेनरै थियो नाम। अनि लन्च गर्नुभन्दा 10 दिन अगाडि यत्तिकै बसिरहेको थिएँ। अनि मलाई के लाग्यो भने आइडिया प्रेनर भनेर चाहिँ बोल्नको लागि अप्ठ्यारो छ क्या मान्छेलाई,
अन्टरप्रेनर आयो भने सजिलो हो, डेफिनेटली।
अन्टरप्रेनर पनि बोल्न गाह्रो छ मान्छेहरूलाई। अनि म जिममा मैले एक्सपेरिमेन्ट गरेँ क्या, 10जना दाईहरूलाई 3 चोटि आइडिया प्रेनर आइडिया प्रेनर नेपाल भन्नु त भने आइडिया प्र आइडिया प्र प्र के भन्न थालेँ। यसरी त हुँदैन, वर्ड अफ माउथ त यो डाउनलोड गरेछ भन्दा आइडिया प्रेनर नेपालको वे एप डाउनलोड गरेछ, कति लामो sentence. So what I said, अह यो नाम भएन।
ओके, 10 दिन अगाडि।
10 दिन अगाडि यो नाम भएन, फ्याट्ट बोल्नुपर्ने र सजिलो क्या, यो एप डाउनलोड गर न यसबाट सजिलो हुन्छ भनेर भन्दाखेरि अनि के राख्ने के राख्ने के राख्ने भनेर मैले के बनाइरहेको त भन्दाखेरि मान्छेलाई पैसा कमाउनको लागि सजिलो गर्ने एप बनाइरह। सो पैसाको साथी बनाइरह मैले भनेपछि मनी मित्र राख नाम, इङ्ग्लिस र नेपाली पनि भयो होइन, अनि क्याची पनि भयो।
क्याची पनि भयो
मनी मित्र एप डाउनलोड गर्दा सानो, okay it sounded nice
अनि नाम अनुसारकै काम पनि भयो।
yeah. So त्यसैले एपको नाम चाहिँ मनी मित्र भयो। अब मनी मित्र एप बनाएँ। अब त्यसपछि अर्को प्रब्लम्सहरू मान्छेहरूले भन्न थाले क्या मलाई, एप त बनाइहाल्नु भयो, अब फाइनेन्सियल म्यानेजमेन्ट पनि गरिदिनुहोस् न भन्ने टाइपको आयो।
हो,
अब नयाँ बिजनेस चाहिँ यही फाइनेन्सियल म्यानेजमेन्टको इर्द गिर्दै बन्छ कि। So that's how it's evolving के।
Alright, राइट. सो डोमेन चाहिँ नि financial literacy, personal financial management जस्तो सेरोफेरोमा रहेर हुने भयो त्यसो भए। That's great सञ्जोग दा। I think अहिलेसम्ममा हजुरको 12-15वटा लोगो बनिसक्दाखेरि एउटा लोगोभित्र अब अरू लोगो बनाउने चाहिँ नि हजुरले क्रम जारी गरिराख्नु भएको छ। त्यसको लागि we'd like to wish you all the very best also. तर अब हाम्रो कार्यक्रममा चाहिँ अलिकति हामी रमाइलो पनि गर्छौँ। म तपाईँलाई हामी क्वेसन्स पनि एक दुईवटा छ, तर तपाईँलाई यसो तपाईँको दिमाग यसो कोटाउनु पर्ने खालको म दुई तिनवटा प्रश्न सोध्छु है त हजुरलाई।
हस्, रेडी।
रेडी? हात खुट्टा केही पनि छैन तर जतासुकै जान्छु, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छु, के हो?
मोबाइल,
आजकलको जमानामा मोबाइल, तर यो चाहिँ अलिकति पहिलाको जमानामा चाहिँ मोबाइलभन्दा अगाडि के के आउँदै गर्थे त्यसकै होला हजुरको थट प्रोसेस एकदम मिल्या छ। मोबाइलभन्दा अगाडिको कुरा,
टेलिफोन, ल्यान्डलाइनहरू, त्योभन्दा अगाडि टेलिग्राम,
अझै त्योभन्दा अगाडिको, करेक्ट?
चिठी, ओके।
करेक्ट, 100%। वाह, चिट्ठी हो। हात खुट्टा केही नभए पनि जतासुकै जाने, गोप्य कुरा खोल्ने भनेको चिट्ठी। अहिले चाहिँ गोप्य कुरा खोल्ने बित्तिकै फोन भनेर भनिहाल्यो भने एकजनाले एउटा ट्विट गरेपछि, एउटा भिडियो रेकर्डिङ राखेपछि भइहाल्यो। अगाडिको काटेपछि खानेकुरा बन्छ, बिचको हटाउँदा शरीरको अङ्ग बन्छ, के हो? त्यो बिना खानेकुरा निकै नै खल्लो पनि हुन्छ।
नुन, बेसार, चिनी, बेसार,
एउटा करेक्ट एन्सर हो त्यसमध्ये।
बेसार।
स हटाइदिएपछि बेर भने चाहिँ के भयो नि त, शब्द नै हो।
ए त्यसरी शब्द पनि भने।
सो त्यो हजुरले बेसार भन्नुभयो नि, बेसार इनकरेक्ट, किनभने बेसार छ, स हटाइदियो भने बेर भन्यो नि त। सो बेर भनेको त शरीरको अङ्ग भएन। तर यो शब्दमा चाहिँ नि फर्स्टको लेटर हटाइदियो, पछाडिको दुईवटा शब्दले लेटरले खानेकुरा, खानेकुरामा राख्ने चिज बन्छ। म यहाँ एकदम सिग्नल पनि दिँदैछु होइन, खानेकुरामा राख्ने कुरा बन्छ।
नुन,
ल नुन करेक्ट। अब के हो त त्यसको अगाडिको एउटा शब्द जुन बिचको नु हटाइदियो भने शरीरको अङ्ग बन्छ।
कान, कान।
हो, त्यो पनि करेक्ट। अब फुल वर्ड के भयो त?
फुल वर्ड के भयो?
कान करेक्ट, नुन पनि करेक्ट, तर मैले सोधेको एन्सर त त्यो फुल शब्द हजुरले भन्नु पऱ्यो नि त, के हो?
नुन करे। कानुन।
करेक्ट, कानुन। कस्तो टिचरले पढाएको जस्तो भयो क्या यहाँ, ल यो भन त, यो भन त, यो भन, कानुन is the correct answer. ल मिल्यो।
डमसरा राम्ररी खेल्दो रहेछ।
हो, करेक्ट करेक्ट भन्दै होइन। ल, झोलामा अटाउने, ढोकामा नअटाउने के हो?
ल्यापटप।
ढोकाबाट नअटाउने,
ढोकाबाट नअटाउने।
झोलामा चाहिँ अटाउने। तपाईँको वाइफसँग रिलेटेड कुरा पनि हो यो, वर्षा दिदीसँग रिलेटेड कुरा हुनसक्छ।
वर्षासँग रिलेटेड धेरै कुरा हुनसक्छ।
ल, वर्षा दिदी मान्छेसँग नगरे पनि होइन, अब यस्तो
छाता।
करेक्ट, यस वर्षा होइन छाता, किनभने झोलामा अटाउँछ अनि ढोकाबाट चाहिँ अटाउँदैन।
ओके ओके।
ल अब लास्ट है त,
उफ, पसिना आइसक्यो।
गाह्रो भइसक्यो। माथि उड्न पनि सक्छु म, भाग्न पनि सक्छु म, भाग्दा भाग्दै टक्क अडी जम्न पनि सक्छु म।
भाग्दा भाग्दै टक्कै अडेर जम्न पनि सक्छु।
माथि उड्न पनि सक्छु, भाग्न पनि सक्छु, के होला?
जम्ने भने त पानी त हो नि होइन?
मैले कस्तो हिन्ट दिँदै थिएँ ठ्याक्कै, यहाँ बिस्तारै भने ठ्याक्क थाहा पाइहाल्नु भयो। हो, यही हो करेक्ट, किनभने माथि उड्दा बाफ भइहाल्यो होइन, भाग्दा भाग्दा बादल भइहाल्यो, अनि टक्क अडेर ठ्याक्क जम्ने भनेको स्नो पनि भइहाल्यो।
पानी, स्नो यस्तै त हो।
ल अब सञ्जोग दालाई अर्को एउटा सानो this or that छ है त, चिया कि कफी,
ओके, चिया एनी टाइम।
एक्टिङ कि अन्टरप्रिनरसिप?
अन्टरप्रेनरसिप
सहरतिर घुम्न मन लाग्छ, नेपाल बाहिर अरू अरू सहरतिर घुम्न मन लाग्छ कि अलिकति कम विकास भएको गाउँतिर घुम्न मन लाग्छ?
सहरतिरै
सहरतिरै। तपाईँलाई अर्ली मर्निङ काम गर्ने रुचि कि राति बेरसम्म?
अर्ली मर्निङ
ओके, अप्सनै चाहिँदैन यसको लागि, अर्ली मर्निङ नै हो भनेर। अलराइट, अब सञ्जोग दाइ, हाम्रो चाहिँ नि सोको नाम पनि ब्रान्ड वार्स भयो होइन, हामी चाहिँ अलिकति ब्रान्डहरूको बारेमा पनि कुराकानी गर्छौँ। अब सञ्जोग दाइले यति धेरै ब्रान्ड आफैले पनि बनाइराख्नु भएको छ होइन, आइडेन्टिटीहरू होइन क्रिएट गर्नु भएको छ, एउटा लोगो एउटा नाम पछाडि उसको अस्तित्व दिइराख्नु भएको छ तपाईँले होइन।
कोसिस जारी छ।
यस्तै कति धेरै ब्रान्ड्सहरू छन् नेपालमा पनि विश्वमा पनि। अब यसो as a entrepreneur yourself हजुरले अरू नेपाली ब्रान्ड्सहरू जो चाहिँ नि आफूलाई एकदमै वा उसले चाहिँ एकदम राम्रो काम गरिरहेको छ भन्दा दुई तिनजनालाई हामीले प्लेटफर्म पनि दिएर सञ्जोग कोइरालालाई मनपर्ने नेपाली ब्रान्ड्सहरू चाहिँ के के छन् त?
पढाइको लागि हो भने दुईवटा ब्रान्ड धेरैलाई थाहा छ कि छैन, एउटा एम्बिसन गुरु भनेर एप पनि छ, एउटा my second teacher भनेर पनि छ, जुन चाहिँ तपाईँ जहाँबाट पनि पढ्नको लागि युज गर्न सक्नुहुन्छ, जियोग्राफिकल चिजले बाइन्ड गर्दैन।
ओके, गरेर
अनि न्युजहरू कन्जम्सनको लागि सारांश भनेर पनि एउटा एप छ, जुन चाहिँ सारांश समरी छोटकरीमा न्युजहरू आउँछ, it takes less of your time होइन।
छोटकरीमा
त्यो बाहेक हाम्रो पात्रो त भइहाल्यो, सुपर एप जे पनि छ सबै त्यसमा।
हो।
अनि अस्ति भर्खर मैले धेरै यो एउटा हरेक नेपालीको फोनमा हुनुपर्ने एप के के हो त भनेर बनाएको छु क्या। सो this is like ठ्याक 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 मिलेको छ क्या। मोबाइल ब्याङ्किङहरू एपहरूको लागि कनेक्ट आइपिएसहरू होइन, त्यसो छ। अनि यस सेयर मार्केटको लागि मनीमित्र त चाहिहाल्यो।
सञ्जोग दाइ, त्यो ब्रान्ड भनेको अर्को एउटा चाहिँ मान्छेको लागि एसपिरेसनको रूपमा पनि लिन्छ नि त। म एउटा सर्टन माइल स्टोन क्रस गरिसकेपछि चाहिँ म लिन्छु भनेर मटेरियलिस्टिक ब्रान्डहरूको कुरा गर्नु पर्दाखेरि तपाईँको लागि चाहिँ त्यस्तो केही छ कि छैन?
मेरो जुन डोमेनमा छु, मेरो एसपिरेसन चाहिँ भनेको इन्डियाको जेरोधा जस्तो छ नि, नेपालको मनीमित्रलाई जेरोधा जस्तै बनाउने चाहिँ मेरो प्रयास छ।
हजुर,
मेरो एसपिरेसन चाहिँ त्यहाँ छ।
ओके, एउटा एसपिरेसन चाहिँ त्यहाँसम्म पुर्याउने। अब अझै अर्को चाहिँ नि सञ्जोग दाईलाई आफ्नो डेली वेयर कुराहरू भयो होइन, अथवा आफ्नो डेली प्रयोग गर्नुपर्ने कुराहरूमा चाहिँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
छैन, Not at all.
छैन, not at all. So यो अब सपिङ गर्दा आफूलाई मन लाग्ने घडी, जुत्ता यस्तो चाहिँ के हेरेर मन पर्यो भने के नाम के ब्रान्ड भन्ने हेर्नु पर्दैन, के चाहिँ चित्त बुझ्नुपर्छ त?
लुगा किन्दाखेरि त्यो मलाई चाहिँ कस्तो छ भने ढाडमा चिसो लाग्छ क्या। सो लुगा किन्दाखेरिको त्यो फिल चाहिँ मलाई चाहिन्छ। डजन्ट म्याटर यो सस्तो होस् कि महँगो होस् होइन, त्यो फिलले चाहिँ हातलाई यो स्किनलाई चाहिँ राम्रो फिल दियो भने चाहिँ म किन्छु त्यो।
सो क्वालिटीमा चाहिँ राम्रो हुनु पऱ्यो, that means.
या अनि जुत्ताहरूमा चाहिँ त्यस्तो पनि खर्च गर्न पनि मन लाग्दैन। एन्ड then I'm okay, कहिले नेपाली लगाइरहेको हुन्छु, प्रायः जस्तो उयो यस्तै खालको नै लगाइरहेको हुन्छु होइन। क्यालिबर सुज पनि लगाउँछु, अनि कहिले स्केचर्स मनपर्छ मलाई। सो त्यो it's different. अनि लुगाहरूमा चाहिँ आजकल अलिक बढी नेपाली ब्रान्डहरू प्रिफर गर्छु लगाउनलाई।
ओके, हो,
नयाँ नयाँ स्टार्टअपहरू हुन्छ नि नेपाली ब्रान्डहरू, उहाँहरूले अलिकति गिफ्ट पनि पठाइदिनुहुन्छ, अनि त्यो लगाइसकेपछि रमाइलो पनि लाग्छ मलाई।
राइट, हजुर,
अनि म भिडियोहरू पनि धेरै बनाउँछु नि त, सो 2 in 1 promotion हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो। वा हाम्रो लुगा लगाएर बनाइराख्नु भएको छ भन्ने पनि भयो, भिडियो बनाउनुको लागि लुगा पनि भयो।
अनि इन्फर्मेसन पनि गयो, एन्ड then त्यो नेपाली ब्रान्डलाई पनि इन्डोर्स गरे जस्तै पनि भयो नि त।
हो,
सो मलाई चाहिँ त्यो ब्रान्ड कन्सियस चाहिँ म छैन।
छैन, ओके।
जस्ट मलाई एउटा फोन चाहिँ टक्क लेटेस्ट बोक्न मन लाग्छ, त्यति।
सो टेकमा चाहिँ नि अब सबैभन्दा बेस्ट। ओके, सञ्जोग दाईलाई जाँदा जाँदै एउटा अन्तिम प्रश्न चाहिँ नि, अब you've inspired so many young people I think होइन, यङ ओल्ड सबैजनालाई आफ्नो के किसिमको एसपिरेसन हुनुपर्छ होइन, केही न केही काम गरिरहनुपर्छ र फाइनेन्सियल नलेज चाहिँ नि is an empowering tool भन्ने एउटा मेसेज एकदमै राम्रो दिनुभएको छ तपाईँले होइन। So one best financial advice if you have to give to our viewers, यो चाहिँ तपाईँ गर्नै पर्छ है, हेर्नुहोस् नभए तपाईँ पछुताउनुहुन्छ भन्नेवाला।
फाइनेन्सियल एडभाइस मात्र होइन, त्यसमा सबै चिजको एडभाइस लुकेको छ र त्यसले नै धेरै चिजलाई बचाउँछ पनि तपाईँलाई। सो के भन्छु त भन्दाखेरि म जहिले पनि anything good that is going to stay with you, कुनै पनि राम्रो चिज तपाईँको जीवनमा दीर्घकालीनको लागि टिकाउनु छ, बसाउनु छ भने it will take time, समय लाग्छ। फाइनेन्स धनी हुन पनि समय लाग्छ, वेल्थ जेनेरेट हुन पनि समय लाग्छ, परिवारसँग रिलेसनसिप पनि राम्रो हुन पनि समय लाग्छ, तपाईँको आफ्नै पर्सनल बोयफ्रेन्ड गर्लफ्रेन्ड या हस्बेन्ड वाइफको रिलेसनसिप भन्नलाई पनि समय लाग्छ। सो धैर्य, पेसेन्स चाहिँ एभ्रिथिङमा चाहिन्छ।
राइट,
सो इन्स्टेन्ट जे चिज, अनि फाइनेन्सलाई लिएर चाहिँ म के भन्छु त भन्दाखेरि, भनेपछि सबै राम्रो चिज बन्नको लागि समय लाग्छ भने कुनै पनि चिज तपाईँको जीवनमा कसैले आएर आजको भोलि रिजल्ट दिन्छु भन्यो भने कि त त्यो स्क्याम हो कि त त्यो इलिगल हो, इन्क्लुडिङ फाइनेन्समा। आज 10,000 देऊ भोलि 20,000 बन्छ भन्यो भने कि त त्यो इलिगल हो कि त त्यो स्क्याम हो।
क्या हो,
त्यो थाहा पाई पाई पनि मूर्खता गर्नुहुन्छ भने राम राम, होइन? गर्नुहुन्न भने चाहिँ तपाईँ आजीवन स्क्यामहरूबाट बच्नुहुन्छ।
बस्नुहुन्छ हो,
यो गुरु मन्त्रलाई चाहिँ बिर्सिनु नहोला।
फ्यान्टास्टिक। सो पेसेन्स चाहिँ नि एकदमै important कुरा भयो, it takes time भनेर याद गरेर अगाडि बढ्नु भयो।
It takes time, it takes time for everything.
हस् सञ्जोग दाई, thank you so much. हामीसँग क्विक रमाइलो, क्विक त के भन्नु र, कुरा गर्दा गर्दा यत्रो होल एपिसोडको समय नै पनि सकिन लागिसक्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो सोमा आइदिनु भएकोमा we have a very special gift for you. So this is a small gift from our side. Sanjog दाई, thank you very much यहाँ आएर हाम्रो सोलाई यस्तो राम्रो बनाइदिनु भएकोमा र तपाईँको एकदमै ज्ञान हुन्छ नि, यो लाइफ ज्ञान म लगायत हाम्रो सम्पूर्ण अडियन्सलाई दिनुभएकोमा thank you so much दाई।
Thank you so much, thank you so much, thank you so much मलाई बोलाइदिनु भएको।
दर्शकवृन्द, यहाँले पनि सञ्जोग कोइरालासँगको यो कुराकानी हेरिहाल्नुभयो। उहाँले भने जस्तै याद गर्नु होला है, लाइफमा राम्रो कुराको लागि टाइम लाग्छ, समय लाग्छ, सो पेसेन्टली बसौँ। एउटा ब्रेक देखाउँछु, त्यो ब्रेकमा पनि पेसेन्टली बस्नु होला, किनभने ब्रेक पछि म तपाईँलाई अझ राम्रो राम्रो कुराहरू लिएर आउनेछु। ब्रेकपछि पनि स्वागत छ दर्शकवृन्द। यहाँहरूले भर्खरै हेरिहाल्नुभयो सञ्जोग कोइरालासँगको कुराकानी। यो कुराकानीले पनि तपाईँलाई अझ थप ऊर्जा दियो होला, मोटिभेसन दियो होला भन्ने विश्वास हामीले लिएका छौँ र हामी कार्यक्रम अगाडि बढाउँदै हाम्रा स्पोन्सर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Title sponsor Joy Beautiful by Nature, powered by Current Hot and Spicy Noodles.
सपोर्टेड बाई आयुर्वेदिक ओखती साबुन, स्वास्थ्य र सौन्दर्यका लागि सन्चो स्पर्श आनन्दको, हार्दिक आइभीएफ फर्टिलिटी सेन्टर जहाँ सपनाहरू वास्तविक बन्छन् र बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। कार्यक्रममा इन्टरभ्यू सेगमेन्ट पनि सकिसक्यो, इन्टरभ्यू पनि हेरि नै हाल्नुभयो। अब भने पालो भएको छ एउटा नयाँ ब्रान्डको बारेमा जानकारी दिने। त्यसै कारणले त्यो नयाँ ब्रान्ड के हो त, कुन प्रडक्टको बारेमा इन्फर्मेसन आउँदैछ भनेर अब हेरौँ है त।
Hello everyone, brand वार्सको product review सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो आजको प्रडक्ट चाहिँ यो बक्सभित्र छ अनि म खोलेर देखाउँछु के हो भन्दाखेरि। तर त्योभन्दा अगाडि चाहिँ यो ब्रान्डको लागि चाहिँ साउट आउट, किनभने यो ब्रान्डले चाहिँ एकदमै कन्ज्युमर रिसर्चतर्फ ध्यान दिनुभएको छ र कन्ज्युमर्सहरूलाई के के चाहिन्छ भनेर बुझेर मार्केटमा सधैँ नयाँ नयाँ प्रडक्ट्सहरू लिएर आइराख्नुहुन्छ। मैले मेरो पहिलाको एपिसोडहरूमा, पहिलाको प्रडक्ट रिभ्यू सेगमेन्ट्सहरूमा पनि यो ब्रान्डको टन्नै कुरा गरिसकेको छु र आज हामीहरूसँग यो ब्रान्डको एकदमै निकै स्पेसल प्रडक्ट छ। यो चाहिँ म अनबक्स गर्छु है त, यहाँभित्र नै छ, तपाईँहरू पनि सँगै हेर्नु। सो यताबाट म तपाईँहरूले नदेखे पनि म देखाइहाल्छु। प्याकेजिङ चाहिँ ग्रिन कलरकै छ है। So this is the product. So packaging चाहिँ ग्रिन कलरको छ अनि यो चाहिँ हिमालय मसाज ओइल हो अनि त्यही भएर पनि होला तपाईँहरूले प्याकेजिङमा पनि हिमाल पनि देख्न सक्नुहुन्छ। यो प्याकेजिङमा पनि मजासँग एप्लिकेसन्स, प्रिकसन्स, इन्डिकेसन्स अनि कम्पोजिसन सबै कुरा नै तपाईँहरूले प्याकेजिङमै पाउन सक्नुहुन्छ। यो चाहिँ 30 ml को छ। सो भित्र चाहिँ कस्तो छ भनेर सँगै हेरौँ है त। बाहिर ग्रिन प्याकेजिङ भए पनि भित्रपट्टि चाहिँ येल्लो र ग्रिनको मिक्सचर रहेछ अनि यो सँगै यस्तो ब्रोसर पनि आउँछ। यो ब्रोसरमा चाहिँ तपाईँहरूले यो प्रडक्टको बारेमा सबै कुरा पाउन सक्नुहुन्छ। अनि यो चाहिँ इङ्ग्लिस र नेपाली दुवैमा छ। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ बाहिर पनि एक्सपोर्ट हुने भएको भएर चाहिँ इङ्ग्लिस नेपाली दुवैमै छ यो ब्रोसरमा। किन भन्नुहुन्छ भन्दाखेरि बाहिरको कस्टमर्सहरूले त इङ्ग्लिसमै पढ्न चाहनुहुन्छ नि त। सो अब कुरा गरौँ यसको कम्पोजिसनको के के छ भनेर चाहिँ यसमा। सो मैले यहाँ देख्न पनि सक्छु यो ब्रोसरमा विन्टर ग्रिन ओइल, मिन्ट ओइल अनि त्यसपछि साइट्रोनेला ओइल, जति पनि यो तेलको कम्पोजिसन छ सबै चाहिँ आयुर्वेदिक जडीबुटीहरूले नै बनेको छ, त्यसैले पनि यो एकदमै राम्रो छ। अब कुरा गरौँ यसको इन्डिकेसन्स, यो के हुँदा चाहिँ युज गर्ने भन्दाखेरि यो चाहिँ मोस्टली मस्क्युलर एक्सहरू अनि स्प्रेन्सहरू हुँदाखेरि, तपाईँहरूलाई अलिकति टाउको दुखेको जस्तो हुँदाखेरि, अरू कतै इचिङ पनि भइरहेको छ भने चाहिँ तपाईँहरूले यो हिमालय ओइल युज गर्न सक्नुहुन्छ। स्पेसली मसाजको लागि हो भने चाहिँ एप्लिकेसनको कुरा गरौँ। अब मसाजको लागि अडल्ट्सहरूको लागि चाहिँ 2 देखि 4 ड्रपसम्म मसाज गर्न मिल्छ दिनको 3-4 चोटि भने बच्चाहरूको लागि चाहिँ 2-3 ड्रप्सले नै काम गर्छ अफेक्टेड एरियामा। सो मैले प्रडक्टको बारेमा सबै भनि नै सकेँ। एकचोटि म यसको स्मेल अनि कस्तो रहेछ भनेर पनि चेक गर्छु। एकचोटि चाहिँ यो प्रडक्ट मैले हेरिहालेँ बाहिरबाट त, तर मलाई यसको स्मेल पनि चेक गर्न मन लाग्यो, सो म चेक गर्छु। सो यसको स्मेल पनि अरू सन्चोको प्रडक्ट्सहरूसँग सो यसको स्मेल पनि सन्चोको अरू प्रडक्ट्सहरू जस्तो एकदमै आयुर्वेदिक खाले हुन्छ नि, स्मेल गर्ने बित्तिकै थाहा हुन्छ यसमा चाहिँ सबै हर्बल अनि आयुर्वेदिक जडीबुटीहरू युज भएको छ भनेर, किनभने त्यो स्मेल नै एकदमै डिस्टिङ्क्ट छ।
दर्शकवृन्द, कार्यक्रम ब्रान्ड वार्स नामअनुसारको काम हामीले भर्खरै गऱ्यौँ। एउटा नयाँ ब्रान्डको बारेमा तपाईँलाई इन्फर्मेसन दिइहाल्यौँ। त्यो इन्फर्मेसन तपाईँको लागि निकै नै इन्साइटफुल थियो होला भन्ने पनि हामी विश्वास राख्दछौँ र कार्यक्रम ब्रान्ड वार्सलाई देखाइराख्नु भएको सपोर्ट अझै कन्टिन्यू गर्नुहोला, अझै बढी माया हामीलाई कमेन्ट्समा देखाउनुहोला र अझ बढी माया सेयर र लाइक्स मार्फत पनि गर्नुहोला भन्दै आजका लागि कार्यक्रमको समय सकिसकेको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई पनि आजको लागि बिदा दिनुहोस्। हामी नयाँ ऊर्जाका साथ नयाँ एपिसोड लिएर आउने नै छौँ। हस्त नमस्कार।
Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita.
Hardik IVF and Fertility Center, where miracles come to life.